झर्र देखा, झर्र देखा। आयो। आँसु आँसु भएछ।
अन्त हुँदैन। One, two, three. पढिदिउँ भनेर।
Three, two, one. Good morning, Jaigaon. Hi guys, welcome back to yet another day of my life. अनि आज चाहिँ म यहाँ हिल्समा बस्नु आएको छ एक दिनको लागि है। मैले सबै बन्दोबस्तहरू गरेको छु, लाइक छाता लिएको छु हो, पानी पऱ्यो भने यहाँ घाम लाग्यो भने लगाउँछु अहिले भरे। अनि यहाँनिर मैले खाजाको आइटमहरू ल्याएको छु, फ्रुट्सहरू। त्यहाँदेखि हामी यहाँनिर चुलाहरू पनि बनाउने, म एक्लै छुइनँ, डिक्की पनि छ हो, अनि कुसुमहरू पनि आउँछ बादमा। कुसुमको एक्जाम छ, त्यही भएर त्यहाँ बिहानै आएन। त्यहाँदेखि आजको दिन यतैनिर स्पेन्ड गर्ने। अन्त यस, सो I hope यो भिडियो राम्रो जाओस्, तपाईँहरूलाई एन्टरटेन गर्नु सकोस् मैले है। यहाँनिर चाहिँ अब यता हेर्नु यस प्रकारको छ डाँडा चाहिँ यस्तो छ। अब मैले चाहिँ खुला प्यासेज यतै पाएँ हो, अन्त मैले यतैनिर सेटअप बनाइदिएको। अनि यहाँबाट मजाको भ्यू पनि देख्न सक्छु नि त डाइरेक्ट हो। अन्त यस प्रकार छ ऊ यो डिक्की, ऊ चाहिँ अब जिम पनि जानु आँटेको छ, मलाई यहाँ पुऱ्याएर हो। आज मेरो दिन यहीँ काट्ने हो, अन्त मेरो घर पनि यहीँ हो। खुला हावामा, नेचरमा आरामले। हामी चाहिँ बिहानै किन आएको कारण चाहिँ सनराइज हेर्नु लागि हो, तर आज वेदर अलिकति ग्लुमी भयो है। अब सनराइज भयो भने राम्रो, भएन भने फेरि ठिकै हो। पानी पऱ्यो भने चाहिँ थाहा छैन, क्यान्सल हुनसक्छ होला, but I will try not to cancel. मेरो जग्गा घर चाहिँ यस्तो जग्गामा होस् क्या, मैले बिहानै खिड्की खोलेको बित्तिकै यस्तो भ्यू दिएको होस् क्या, योभन्दा दामी भ्यू दिएको होस् क्या, पहाडै पहाड भएको, खोला भएको, त्यस्तो दिएको होस् क्या। तर this is also not bad. के गर्नु अब, त्यो ख्वाब मैले पुरा गर्नु नसके पनि अब अहिले एक दिनको लागि त पुरा गर्नु सक्छु होला नि त। म फ्रेस भयो, मुखसुख धोयो यहाँनिर। अन्त टोइलेट आयो भने उहाँनिर जाने, उहाँ छ टोइलेट त्यहाँनिर हो। त्यहाँ चाहिँ अब हल्का अलिक दैलोहरू चाहिँ छैन, तर इमर्जेन्सी पऱ्यो भने चाहिँ त्यहाँ जाँदा हुन्छ, दैलोहरू भइहाल्छ, यिनीहरू छ नि त गार्ड हो, डिक्की छँदैछ हो। सो गाइस, अहिले चाहिँ डिक्की पनि गएको छ तल। म चाहिँ हल्का घाम ताप्ने, मजाको सनराइज दामी भयो हो, घाम मजाले आएर चाहिँ म घाम तापिरहेको छु। अन्त म एकछिन बुक्स पढ्छु हो, यो बुक पढ्छु, सेल्फ टाइम स्पेन्ड गर्छु है, किनकि म एक्लै छु। कस्तो पिस लाग्दैछ क्या, कहाँ कुन चाहिँ जग्गामा आएको जस्तो लाग्दैछ, मजा आउँदैछ। आज चाहिँ मैले यो बुकको च्याप्टर 3 पढ्यो। यसमा चाहिँ छ the path to happiness अरे हो। We don't need money, we don't need greater success है। All that what we need to achieve is that complete happiness है। धेरै मान्छेहरू देखेको छु मैले पनि है, सक्सेसफुल मान्छेहरू पनि खुसी हुँदैन, कतिजनाकोमा चाहिँ केही पनि हुँदैन, तर पनि त्यो मान्छेहरू कति खुसी हुन्छ। सो त्यस्तै हो, we just need that inner happiness है। मान्छेहरूले क्या यस्तो भेटेको बित्तिकै के गर्दैछ, कस्तो गर्दैछ भन्छ कि, तर कसले सोध्दैन कि तिमी खुसी छौ, are you happy भनेर। त्यही हो क्या लाइफमा डिफरेन्स। त्यही हो, stay positive, stay happy and healthy है। मजा आइरहेको छ मलाई त हो, एक्लै भए पनि डिक्की आएको छैन हो। अहिलेसम्म I'm waiting for her only, but until she comes म यो के अरे छाता फिक्स गर्नु पऱ्यो। घाम अब बेसी घाम ताप्यो हो, अब बिस्तारै बिस्तारै पोल्नु थाल्छ होला। सो अब घाम फिक्स गर्छु हो, अन्त त्यहाँदेखि फ्रुट्सहरू काट्छु, रेडी गरेर राख्छु, अन्त डिक्की आउँछ, अन्त हामी बसेर खानेछ। म चाहिँ ढुङ्गा खोजेर आउँछु यो खन्नु लागि। अलिक चुचो चुचो लाग्यो यो मलाई। यस्तो गड्डा पार्छु। अब चाहिँ क्यामेरा त्यहाँ फिक्स गरिदिएको छु मैले हो। अब यहाँनिर म यो खन्छु। औ, डर पो लाग्यो, गदेउलाहरू त निस्किँदैन होला नि। साँप निस्क्यो भने गयो त। छेउबाट देखाउँछु तपाईँहरूलाई। लाइफमा नि एक दिन मजाले एडभेन्चरस टाइपको लाइफ पनि जिउनु पाऊँ है। के हो यो? मलाई चाहिँ नि अझै मजाको अब एउटा जग्गामा गएर अब हाइकिङ गरेर है, नभए ट्रेकिङ भए पनि गरेर टेन्टतिर बस्नु मन छ क्या बहिनीहरूसँग, कुसुम, हामी सबैजना भएर। Everything has a right time है। सो अहिले चाहिँ यताको राइट टाइम हो, सो यतानिर गऱ्यो। यो चाहिँ के हो? दुलो त पार्नु सकेन, यसलाई म ढुङ्गा ल्याउनु पर्यो। दुईटा ढुङ्गा त पायो। Fix this. यतिकै त अड्क्यो। अब फाइनली पायो मैले मजाको ढुङ्गा। अब चाहिँ यो झर्दैन। झरेर देखा, झरेर देखा। आयो, अब एक्लै छु, यसरी नै छाताहरूसँग, रुखपातहरूसँग, नेचरसँग बोल्दै बस्नु पऱ्यो नि है। Now चाहिँ I will wash my hand and cut fruits है। अब चाहिँ ब्रेकफास्ट गर्ने, भोक लाग्यो, भोक भोक भयो। कुकुरुकु, अहिले पो बस्छु छ। देखि आउँदैछ। आयो, चिया लिएर आउँदैछ।
शान्ति भयो कफी खाएर। प्लेट त साह्रै ठुलो लिएन तिमीले।
आयो छुरी।
आधी किनेको कि ठुलै किनेको डल्लै?
दुईटा थियो होइन, मैले एउटा मात्रै ल्याएको। वाउ, क्या गुलियो भनेको जस्तै।
यहाँ हेर्न हौ, आम्माम, लुगा मैला हुन्छ हौ।
यो फ्याँक्नु लोभ लाग्यो, कस्तो दामी गुलियो रहेछ नि त। आङ्गे। लाइफ हो तो ऐसी, हमेसा यस्तै गरेर बस्नु पाऊँ नि, अर्ग्यानिक खानु पाऊँ। तर के गर्नु, मुखले फास्ट फुड मागिहाल्छ। फ्रुट रेडी भयो, अब हामी ब्रेकफास्ट गर्ने। We have grapes and अम्बक, अम्बकलाई के पो भन्छ?
गुवाभा।
ए, गुवाभा। सरी, कहिले कहिले यस्तै भुलिन्छ हो। अन्त वाटरमेलन, वाटरमेलन चाहिँ यस्तो दामी कि वाउ, गुलियो दामी छ हो। लु, आज चाहिँ healthy breakfast from Nima Lama's hand हो। तपाईँहरूलाई मेरो हातबाट हेल्दी ब्रेकफास्ट खानुहोस् धेरै धेरै दिन बाद है। मैले जे खानु छ तपाईँहरूले पनि त्यही खानु पाउँछ है। सो आजको दिनको लागि नै हेल्दी ब्रेकफास्ट लिनुहोस्, लिनुहोस्, लिनुहोस्। दामी वाटरमेलन यस्तो गुलियो, यस्तो दामी। सुपर मार्केटमा किनेको थिएँ नि मैले हिजोको भ्लगमा, त्यही वाटरमेलन हो। ओभर असम, यति साह्रो। यो ग्रेप्स चाहिँ अस्ति बाघपुलबाट किनेको गाडी ट्राफिकमा हुँदाखेरि, यो पनि दामी। आहा। ल, कस्तो लाग्यो वाटरमेलन खाना भनिदिनुहोस् है कमेन्टमा।
तैँले यस्तो मिठो छ भनेको छ, अब हेरौँ म ट्राई।
खाएर हेर न, यस्तो दामी छ, कस्तो।
किनभने सबैमा रियाक्सन यस्तै दिन्छ नि त।
मिठो हुन्छ त अन्त, मिठो दिन्छ नि। होइन भन त, दामी छ होइन? ओपी छ।
होइन, तैँले खाँदा चाहिँ मलाई सबै कुरा खानु मन लाग्छ नि।
हामीले खाजा खायो हो, मजाले शेष पारिदियो हामीले खाजा, खाजाको भुजा बनाइदियो। अब घाम तापेको हल्का हो, के पढ्दैछ हो बुक?
डिकीले बुकलाई पढ्दैछ, बुकले डिकीलाई पढ्दैछ, त्यो थाहा छैन मलाई। सफा गर न ल त हो। ल, हातले गर्छ अन्त, यस्तो छ यो पनि।
भयो अहिले पो। I'm proud of me. मैले यो लगाएँ नि त आज। This is how our day goes. 11 बज्यो हो, नुन हुन आँट्यो, अब 1 घन्टामा त नुन हुन्छ हो। अप्प पोल्नु थाल्यो हौ घामले। अब चाहिँ हामी हल्का खाना बनाउनु लागि डेन्डिङ पेन्डिङहरू गर्छ। डिकी जान्छ अब घर गएर, ऊ फ्रेस स्रेस भएर चिकन लिएर आउँछ। त्यहाँदेखि मसला टसलाहरू सबै हो। त्यहाँदेखि म चाहिँ यहाँ चुलाहरू रेडी गर्छु यताउता हो। दाउरा ल्याउनु जान्छु, यता कहाँ पाउँछ हो, दिदीकोमा छ, दिदीको घरमा। अन्त त्यहाँदेखि खाना बनाउने। यहाँ चाहिँ यसको माथि पनि छ अरे हो पिकनिक स्पट मजाको। तर यसको माथि चाहिँ के हुन्छ भने नि, अब उयो हो के अरे
ग्रेभयार्ड जस्तो।
ग्रेभयार्ड जस्तो। अब अलिकति भए पनि उयो लाग्यो, त्यही भएर चाहिँ यसमै कम्फर्टेबल लाग्यो, यता कम्फर्टेबल लाग्यो। सो हामी यता आएर बसेको।
घाम ताप्नु त मजा आउँदो रहेछ मुख छोपेर।
अँ, कुसुम आयो भने त्यसलाई स्याटिस मजा आउँछ यहाँ, पुरा ढाड सेक्छ नि त त्यसले घाममा। ओभर घाम आयो कि अन्त छाता चाहिँ हामी अब यतानिर सार्नु आँटेको।
यो छाता हेर्नुसम्म भयो।
ऊ डिक्की पनि लुगा सुगा चेन्ज गरेर आयो, म पनि तल गएर पानीहरू लिएर आएको, त्यस के के सामानहरू हो। त्यहाँको डल्लै गर्दै थियो नि त।
यहाँ।
खन्दा खन्दा सुन निस्केन भने।
आयु हाँस उठाउँछ हौ।
ज्यामीलाई खन्नु लाउनुपर्छ, कुकुरहरूले मजाले खन्छ नि। के गुदीहरू निस्केको अब भयो त, अड्के खन्छ नि।
उड्क्यो।
मैले सानो ढुङ्गा राखेको थिएँ नि त अघि।
ए
Oh my God, please fuck.
लुङ्दा नहोस्, खन्नै पर्छ यसको लागि। यसै आपाले मजाले खन्दैन।
अब चाहिँ हामी लन्चको लागि रेडी गर्दैछ। अब जति थाक्यो नि एनर्जेटिकली बोल्नु पऱ्यो नि। मासु मोल्यो,
मोल्दैछ हौ, मोले होइन लुन्दैछ हौ।
मोल्दैछ।
Chicken leg piece, chicken leg piece. पानी चाहिँ कहाँ भाग्ने एउटा सल ल।
हुन्छ। मसला टसला, सलाद, निम्बु। पहिला चाहिँ मजाले सलाद काटेर राख्ने हो, सलाद खाँदै बनाउनुपर्छ।
मलाई थाहा थियो। याङ्जु मेरो छाता पक्र।
कस्तो हावा, छातै उड्यो।
ओले उची बन्द गरिदे।
पसिना आयो, म पसिना पसिना आयो। आमामामामामा, खै देखेन त मैले। गाला रातो रातो भएछ, रातो रातो गाला।
हिँडेर त ओढ्ने न नि, कस्तो गरम छ यहाँ।
अब यहाँ हामी यसलाई म्यारिनेट,
नि काम के छ त?
चिली पाउडर बेसी हुन्छ होला है,
अँ निकाल कम्ती। आसु मामा कहाँ बस्छ त्यसो भए।
यति हुन्छ नि।
अँ हल्दी त बेसी न, कस्तो गनाउँछ। के पकाउँदैछ आसु मामाले?
चिकन।
अँ थाहा रहेछ है केटीलाई।
क्या दामी रस निक्ल्यो निम्बुको। खाने निम्बु यो हाल्नुपर्छ। सलाङ ल्याङ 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 ल्याङ। Chicken wings, chicken wings, chicken wings, chicken wings. We look like family. आमा बाउ नानी जस्तो देखिरहेछ हामी। नि आउँछु नि। आयो यो डाँडामा चाहिँ कपल्स हुन्छ है पुरा। हात हेर्न हात।
हातों में हाथ, अब हम चले। आफ्नो त छैन हो, अब यस्तो हेरेर बस्नु न त।
यस्तो हेरेर धित मार्नुपर्छ हौ। चुप भएर चोक नि जिन्दगी भ्यार भ्यार। यस्तो भिड हुन्छ यो डाँडा, यस्तो टलटल घाममा पनि। यो आज मात्र होइन नि गाइस, यो त आज हामी आएर देखेको, यो डेली यस्तो हो यहाँ डाँडाको हलचल। लकडाउनदेखि भिड भएको हौ यहाँ नि, कहीँ जाने जग्गा नभएर। पहिला त सन्नाटा हुन्थ्यो, खाली हुन्थ्यो। भुटान बन्द भएको यही हो जयगाउँमा घुम्ने जग्गा।
यस्तो बिजोग भएर कस्तो डरलाग्दो घाममा। अघि बिहान चाहिँ के भन्छ उयो थियो नि त, हावा आएको थिएन नि त, त्यो गर्दा यस्तो भएको।
चुपो लागेर बसेको किनकि यो फिक्स नै भएन। हो
हमसे ना हो पाएगा।
केही न केही त गर्नै पर्छ। फाइनली नुन अराइभड हो, दाउराहरू पनि अराइभड। ऊ हाम्रो यहाँ यतै गाउँकै साथीले ल्याइदिएको हो, के अरे हेल्प गर्दैछु उसले भिडियो गर्नु पनि।
बल्ल बल्ल यति खनिसक्यो हामीले।
यत्रोबाट कबिला नि निस्क्यो, म त डर पनि लाग्यो साप निस्किन्छ भनेर।
निक्लेन।
यत्रोबाट ढुङ्गा पनि निकालेँ कि अब यो पनि निकाल्छु म।
ल थाक्यो होला, यो पनि खायो होला। मेहनत गरेको छ। सानो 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 पहिला माटो।
माटो पहिला ए पोस्छ, अब चाहिँ फ्ल्याट रहेछ नि त।
अँ माटो।
यही हो नि।
अँ ए हुन्छ अब चाहिँ
फाइनली
फाइनली आयो आयो यतिको भयो।
यता आइज, यता आइज।
बल्यो। अँ
हावा यताबाट आउँदैछ हौ।
छेक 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 सिजु छेक छेक। अँ छेक मजाले छेक ल। अँ भन्छ। ए भयो।
भयो त, बल्यो, डराउने बल्यो। कोइला भयो बल्ल बल्ल है। अन्त यो लगाएको माथिबाट हावा चाहिँ नआओस्, हामी यस्तो गरेर बनाउनुपर्छ, घिच्नेहरू आउँदैछ घरबाट, कुसुम छेवाङहरू। कुकुरले हेर्दैछ, तातो तातो आउँदैन।
ओइ सट्ट झर्दैन, उहाँ ठुलो रहेछ नि।
वाह,
हो।
मजाको भयो नि, पर्प यस्तो चाहिँ चाहिएको हामीलाई। अब वेदर पनि कुल हुन थाल्यो हो। साँझ पर्न आँट्यो, 3:30 4 बज्न आँट्यो। त्यहाँदेखि मजाको हावा आउँदैछ। अन्त यो बार्बिक्यू दामी वेदर हुँदैछ। पानी पऱ्यो भने यो छाताको मुनि बसेर खाने हो हामी हो, इन्जोय गर्ने यसलाई। एउटा धुवाले पाकिसक्यो। म आँसु आँसु भएछ।
अन्त हुँदैन। अब सासू चाहिँ कस्तो पाउँछ, आँसु आँसु भइसक्यो।
उयो होइन चिल फेरि।
वेदर दामी भयो नि तर। दिदी वनवास बसेको भाइ सानो भाइ ठुलो बहिनी तिनजना हेर्नु आएछ त।
निब्बा निब्बीहरू आयो। स्वागत छ हजुर तपाईँहरूको, welcome छ।
छ्याङ झन् कपी बोकेर आएछ।
आरामले पफ पफ पाकेको मासु गम गम खाएर जानुहोस् हुन्छ हजुर।
तँ चाहिँ किताब बोकेर चाहिँ किन आएको? पढिदिउँ भनेर।
लागि नेचर।
आमा, यस्तो नेचरमा पढिदिउँ भनेको। लठ्याङ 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 पढ्नु आएको रहेछ यहाँ होइन। कसो भयो लु इक्जाम भन्दैछ?
चारवटा क्वेसन एन्सर आयो, सबै चारवटा चारवटा आयो। म्यापको चाहिँ 10वटा, त्यसले 5 मार्क्सको, 4 मार्क्स पाउँदैन, एक दुईवटा उयो रङ भयो।
वा गुड।
म्याप पनि 20 मार्क्सको आएको थियो।
सिजुले हेर्दैछ भाइको इक्जाम कस्तो भयो।
साँच्चै चाहियो छोरी सबै
भन्नुभएको छैन।
म गर्छु तपाईँ बस्नु न।
छैन अझै।
आम्बो दुइटा छ थियो फ्रिजको त तातो भयो, कहिलेदेखि घाम लाग्नेछ।
यसको हो। होइन,
माथा त्यो के भयो?
यस्तो भयो कोल्टे। ल
बेसी हुन्छ। ऊ कुकुर यहाँ रेडी भएर बसिरहेछ पछाडि।
भन्ने हुँदैन
अँ ओबे हिल्यो।
हिल्यो नि, भुइँचालो आयो
अँ
के मलाई थाहा पाएन त।
हो त, हल्यो।
चुपै
अर्थक्वेक आएको थाहा पायो तपाईँहरूले? भन्नु ल हो कि होइन कमेन्टमा, हामीले त थाहा पायो।
जग्गाको मान्छेहरूले भन्नु बनाएको हेरे मासु सबै भित्र जाँदैछ। वेस्ट वेस्ट। अहिले यिनीहरूको पार्टी हुन्छ एकछिनमा।
मलाई कस्तो रिङ्गटा लागिसक्यो।
फेरि यिनीहरू रेडी भएर बस्यो, यिनीहरूको पार्टी हुन्छ यहाँ।
किन Get set go भनेको जस्तै गरिरहेको छ।
हाय राम, एकछिन ढल्कौँ।
This is how it looks like हाम्रो बार्बिक्यू चिकन हो, सलादसँग, स्यालेडसँग, सलाद salad salad,
दिन्छु त पर्खिन, यहाँनिर दिइहाल्यो रे ऊ कालिसक्यो।
हामी नेपाली हो नि त।
Nepali version salad. Not salad, it's not salad, it's not salad, यो हो सलाद।
झिँगा उयो भइसक्यो त्यहाँ स्यालेड र सलाद भन्नु बसिबस।
झिँगाले कुनै के साह्रो यस्तो गरेको।
यो झिँगाहरू खाइदिन्छु म, कस्तो डरेको छ तर दामी हुन्छ नि फेरि। आज चाहिँ मैले तपाईँहरूलाई हेल्दी फुड खिलाउँदैछु है। बिहान नै फ्रुट्स खानुभयो, अब स्यालेड र चिकन खानुहुन्छ मसँग तपाईँहरू पनि।
आम्बो चिजो अनि घिन लाग्यो हौ मलाई त भन्दा।
यो झिँगा चाहिँ कहाँबाट आएको म छक्कै पर्दैछु। हाम्रो बार्बिक्यू पाक्यो 4 बजी हो, अब 5 बज्छ, त्यहाँदेखि अँध्यारो हुन्छ।
हजुर अँ पाक्यो।
आहा लु पहिला म यहाँ सबैलाई खिलाउँछु ल। खानुलाई त अत्तालिसक्यो, मुखमा पानी आइसक्यो। सो गाइस, यो हो हामीले बनाएको चिकन बार्बिक्यू विथ स्यालेड है। तपाईँहरूलाई लु म खिलाउँदैछु मेरो फेभरेट लेग पिस हो। लु खानुहोस् खानुहोस्। अन्त कस्तो भयो मैले र डिकीले ग्रिल गरेको यो बार्बिक्यू भनिदिनुहोस् है कमेन्टमा। लु लिनुहोस् लिनुहोस्, अब म खान्छु।
खानु ल, के भयो?
असम निम्बु हालेको
मिठो
ओप्पे दामी खाऊ। दामी। कमेन्टमा भनिदिनुहोस् है कस्तो लाग्यो के लाग्यो।
रहेछ।
मासु
त।
याङ्जु अङ्कल राख्नु नि त एकछिन।
किनभने त्यहाँ फ्याँकेको खाना।
नखानु।
पाएको छ। मुको भन्। मुको भन्न।
दामी।
कुचुम खानु न।
कति भिजेको मात्रै हेर्छ क्या तेरो चाहिँ। कसले कसलाई फ्याँक्छ अन्त खाऊँ भनेर बसिरहेको छ ऊ। मेरो फोन कसले चलाउने तँलाई? ऊ को?
नमस्ते दिदी।
हँ?
नमस्ते दिदी हौ।
तेरो दिदी हो? म चाहिँ को? मसँग अड्डी गरेको होइन तैँले? होइन?
देऊ राम्रो राम्रो।
मेरो फोन हेर्छस्? तेरो दिदी त्यो होइन, म होइन, होइन? मेरो फोन नहेर, मेरो फोन नहेर। अब्बुई डर लाग्यो। उही आँखा हेर्न, आँखा त्यसको। उही मलाई छोडेन।
1 2 3।
1 2 3।
ल।
ए
तिमानी बोल्दैन त।
के पनि गर्दैनौ, के पनि गर्दैनौ?
ल।
बोकौँ कुसुम। ए एकछिन एकछिन। ए हो कुसुमले बोक्यो त। के त बोक्ने? याङजी उयो टर्क गर्दैन। स्टार्ट। टर्क राम्ररी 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 स्टार्ट। मेरो पालि म आउँदैन त। यस्तो
यस्तो फाइदा जस्तो
ए फल्डिङ गर्छु ल, आइज। यस्तो हो।
सक्ने।
यता आइज। मेरो याङजीले के के नगर है। हामी चाहिँ अब घुम्नु गएको, हेरिदिउँ के छ। कस्तो दामी हावा आउँछ नि याङजी।
पहिले बस्ने जग्गा बनाए चाहिँ कस्तो मजा आउँछ नि।
अब म साइकल कुदाउँदै आएको रहेछ यिनीहरू। हँ होइन, भिडियो गरेको। के खेलेको तिमीहरू? हँ के हो त्यो चाहिँ? हँ साइकल अघि देखाइसक्यो। मेरै त छैन, तिमीलाई के स्पोन्सर गर्नु। ल ल कति खेप लडेको। आइज जाउँ बुइया गर्नु। आया ओइ ओइ, अब यताबाट चाहिँ हिँड ल, सक्दैन बुइया हुन्छ दुईजनै।
मजा आयो घुमेर।
अँ त्यहाँनिर डेटिङ चलिरहेको रहेछ दुईजना।
गाइस म त खुला आसमानमा ढल्किरहेको छु हो। मजा आयो खाएर हो। एकछिन रेस्ट गरेको हामी। अब ठिकै सनसेट पनि हुनु आँटेको छ, भइ पनि सक्यो।
हुनु आँटेको।
छ्या पसिना
ड्यामडुम भएर देखेर म कस्तो लाग्यो तिमीलाई आज खाएर?
दामी। मेहनत डरलाग्दो गरेँ कि तर
मेहनतको फल।
के भुँडी त बुढातिर बोइल गरिकन पकाउनु क्या।
खानु पनि not bad, ठिकै थियो।
हिजो आमाले फोन राखेको राति कस्तो इरी पारेको यिनीहरूले मलाई।
तँ पो त यस्तो हेर्न सिजना यसरी यो घरमा त सुत्नु पनि पाउँदैन आरामले, खालि एडजस्ट गर्नुपर्छ तिन तिनजना एउटा बेडमा अरे कि भरे मेरो बेडमा चढेन यो। त्यहाँदेखि के छ छोड्दै म यिनीहरूसँग सुत्छु भने नि त। त्यहाँदेखि यिनीहरू जिस्किनु जिस्किनु फेरि यसलाई यो गरेर गयो कि त्यहाँदेखि तिनजना त्यहाँ सुत्यो कि चुपा लागेर सुतिरहेको रहेछ।
म सुतिरहेको बेला अब यिनीहरू जान्छ मलाई थाहा छ एकछिनमा होइन।
हाँसिरहेको थियो मजाले यिनीहरूसँग होइन।
यिनीहरू
तिम्रो तिनजना बेसी नाटक भयो, उता गएर सुत्ने भनेको सुत्नु तिनजना नाटक गरेको त्यसले थाहा छ मलाई।
मैले नाटक म साँच्चीको रुको थियो होला, कस्तो मन दुख्दैन भनेर त सुतिरहेको छ।
मन दुख्दैन हाँसिरहेको थियो अरे।
कस्तो हिर्काएको यसले मलाई खुट्टाले।
सुत भन्छु कि निन्द भोलि इक्जाम छ बिहान छिटो उठ्नु पर्यो भनेको त तिनजना उतापट्टि बेडमा गएर हाँसेको हाँसेको दिइहाल्छु होइन।
मलाई चाहिँ छ्याङले हाम्रो नाम राखेको छ कि तिनजनाको, त्यो नाम सुनेर चाहिँ कस्तो हाँस उठेको भन्यो।
दिइहाल्छु मैले त केही छैन मैले भनेँ।
छ्याङ छ्याङ तैँले हाम्रो नाम के के राखेको थिइस् भन्दैन? मेरो नाम के राखेको थिइस् अरे? कुसुमको चाहिँ भन्न। हँ पेमुको चाहिँ? ए छ्याङले यस्तो नाम राख्यो कि पोक्चीलाई त निन्द्रा लागेको छ भन्छ हो, उयो पो के अरे फुच्ची।
यो फुच्ची त भन्छ हो, अन्त पेमुलाई पोचो माया मेरो पोचो माया भन्छ कि।
दिदी तिनजना हाँसे होइन, गएर मुतायो अरे राति कि यिनीहरू दुईजना नगएको, म तिनजना मिलेर इरिटेट पारिरहेको थियो, इरिटेट पारिरहेको थियो।
फोन राख्नु दिएको हो आमालाई, मजा भएको यिनीहरूको हातमा फोन नभएर कि रातभरि कस्तो
भरे उसलाई मुताउँदाखेरि चाहिँ दुईजना जानै नमानेको, म गइदिएको कि नकाली चुप लागेर हिँड पर्खिन्छु भनेको हौडीमा कालेर आइबस्छ।
फेरि तर्सेर कालेर आउँछ। सन्चो भयो क्या, थाक्यो। अब एकछिन रमाइलो हेरेर हो, यता वरिपरि गरेर हामी घरतिर लाग्ने हो। हेर। Come here, come here. So guys, अब चाहिँ पानी पर्नु स्टार्ट भयो। सुन्दा होला तपाईँलाई हो, मैले यो सनसेट गर्नलाई उयो गरेको भनेर त पानी स्टार्ट भयो, पानी परेर। सो अब हामी चाहिँ घर हिँडेको, नभए यहाँ बस्यो भने चाहिँ भिज्छ प्याच्चै हुन्छ हो। सो आज यहाँनिर बसेर मजा आयो हो, अन्त अर्थक्वेक पनि फिल गर्यो, पानी पनि फिल गर्यो, घाम पनि खायो हो, फुल नेचर इन्जोय गर्यो हामीले। सो अब भनिदिनु आजको भिडियो कस्तो लाग्यो, के लाग्यो कमेन्टमा। अनि thank you so much for watching. ल सुफापुला टासु दिलेक सेवारो सेवाने एन्ड कामरिमो नमरी बाछी दैवले साँच्चै भोलि भेटौँला।
हामी चाहिँ के पछाडि यहाँ।